हिजोका दिनमा बजार बढ्दाखेरि मान्छेले खेत बेचेर भैँसी बेचेर समेत लगानी गरे, बजारमा त्यस्तो चाम थियो। त्यो चाम कहिले आउँछ अब?
बजारमा चाम आउँछ,
अब तपाईँहरू लगानीकर्ता नै सामाजिक सञ्जालमा हेर्दा दुई किसिमका देखिनु भएको छ। एउटाले भनिराख्नु भएको छ यो 10% भए पनि बढेर केही छैन, हामीले त हिजोको दिनमा बरु हामीले चाहिँ अन्तिम कर बनाइदिउँ, 15% तोके पनि हामी तिर्न तयार छौँ भनेर हामीले नै भनेको भनेर कोही भनिराख्नु भएको छ। कोही चाहिँ के भनिराख्नु होइन 10% बढी भयो, यहीको कारणले गर्दा पनि बजार बढ्न सकेन भनेर। खास के हो यो?
आफ्नो आफ्नो विचार हुन्छ। हामी धेरै थरीका लगानीकर्ताहरू छौँ होइन, आफ्नो आफ्नो सोच होला। कसैलाई तपाईँको ट्याक्स अझ कम, हाम्रो त हामी संस्थागत रूपमा बोलिरहँदा त हामीले के भनेको थियौँ, यो ट्याक्स चाहिँ बढी भयो अझ कम गरिदेऊ भनेकै हो हामीले।
इन्ट्राडे लाउँछु भनेको छ। अब एकै दिनमा मान्छेले अहिले त 15%सम्म बढ्ने भइसक्यो भनेपछि 15% मानौ कसैले बिहान किनेको सेयर बेलुका 15% बढ्यो, बेलुका बेचिहाल्यो, उसले त 15% नाफा गर्यो। कसैले 1 लाख रुपियाँ नाफा गरेको छ भने त्यसबाट 10,000 रुपियाँ तिर्न त ठुलो कुरो पनि होइन। यसमा आत्तिनुपर्ने हो र?
मलाई लाग्दैन, त्यस्तो लाग्दैन। मैले कमाएँ भनेदेखि त राज्यलाई पनि दिने हो, त्यो राज्य पनि, राज्य बलियो भयो भने म पनि बलियो हुन्छु, अर्थतन्त्र बलियो भयो भने पुँजी बजार बल्ने हो। भनिसकेपछि के हो भन्दाखेरि हामीले सँगसँगै, हामीले कमाउने सँगसँगै राज्यलाई पनि हामीले सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
के के कारणले गर्दा अहिले कन्फिडेन्स लुज भएको अहिले यहाँले पाउनु?
अब लुज त मैले त यही कारण त मैले भन्न सक्ने अहिले मैले केही पनि देख्दिनँ, किनभने सबै चिज सरकारले गरिदिएछ होइन। सरकारले चाहिँ क्लियर रूपमा चाहिँ पोलिसी, सरकारले त पोलिसी बनाइदिने हो, खालि पोलिसी मात्रै बनाइदिने हो, अन्यथा त सरकारले आफैले सेयर किनबेच गर्ने त होइन, होइन। तथापि पनि तपाईँको कस्तो हुँदो रहेछ भने यो लगानीकर्ताहरूमा एउटा कन्फिडेन्स लुज भएपछि त्यो कन्फिडेन्स बिल्डअप हुनलाई टाइम चाहिँ लाग्दो रहेछ।